नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी विक्रम सम्वत 2079 सालको असार महिनाका लागि वृष राशिका लागि मासिक राशिफल लिएर उपस्थित भएका छौँ। तपाईको राशि वृष, राशि स्वामी शुक्र, शुक्र ग्रहले यो महिनामा विशेष फल दिँदैछ तपाईका लागि र हामीले प्रस्तुत गर्ने राशिफलमा आधिकारिकता रहोस्, प्रामाणिक अवस्था रहोस् भनेर विभिन्न कुराहरू जोड्ने प्रयास गर्छौँ। यो महिनामा तपाईँ के कुरामा खुसी हुने र यो महिनामा तपाईका लागि राम्रा गतेहरू कुन कुन हुन् र कुन गते नराम्रो हो, कुन अङ्क राम्रो, कुन अङ्क नराम्रो, कुन रङ राम्रो, कुन रङ नराम्रो, अनि सँगसँगै कुन कुन क्षेत्रमा कस्तो कस्तो अवस्था रहेको छ, स्वास्थ्यमा कस्तो छ, पढाइमा कस्तो छ, सम्बन्धमा कस्तो छ, भाग्य चम्काउन के गर्नुपर्छ, यी विभिन्न कुराहरू जोड्ने प्रयास गर्छौँ। सुरुवात गर्छौँ। शुक्र ग्रहले तपाईका लागि यो महिनामा 3 ठाउँ परिवर्तन गरेर पनि सकारात्मक नै मात्रै दिँदैछ। द्वादश स्थानमा भावमा रहेर शुक्र ग्रहले तपाईका लागि यो महिनामा सुरुवाती खण्डमा धनादि लाभ भन्दैछ। धन आदि लाभ हुन्छ, धन आउँछ जान्छ, यो एउटा कुरा हो। लाभ हुन्छ भनेको चुक्ता पुँजी तपाईको बढ्दै बढ्दै जान्छ, यो धेरै राम्रो कुराकानी हो। दोस्रो कुरा, यही शुक्र ग्रह सरेर सुखम शत्रुनाश भन्दैछ। सुख पनि दिन्छ, शत्रुलाई नाश गर्न पनि यही शुक्र ग्रहले सकारात्मक अवस्था बनाउँछ। फेरि कुराकानी जोड्यौँ, यही शुक्र ग्रह स्थान परिवर्तन गरेर यही महिनामा द्वितीय स्थानमा गएर तपाईका लागि सुखम धन प्राप्ति, सुख पनि दिँदै धन प्राप्ति पनि गर्दै यी समग्रतामा शुक्र ग्रहले तपाईलाई राम्रो गर्दैछ। यस अर्थमा तपाईका लागि यो महिनामा विलासितासँग जोडिएको, लत्ता कपडासँग जोडिएको, स्त्री केटीहरूले प्रयोग गर्ने, महिलाहरूले प्रयोग गर्ने कुनै पनि सामान, तरल पदार्थको सामान वा गीत सङ्गीत वाद्यवादन वा खेलकुद, यी सबै कुरामा तपाईका लागि राम्रो, धेरै राम्रो अवस्था रहेको छ। बृहस्पति ग्रह पनि सकारात्मक रहेका छन् यो वर्षभरि नै तपाईका लागि सौख्य लाभ भनेपछि बृहस्पति ग्रह देवानाम गुरु बृहस्पति, राक्षसानाम गुरु शुक्राचार्य, यी दुईटै ग्रहहरू परामर्शदाता हुन्, गुरुहरू हुन्। र यस अर्थमा शिक्षासँग जोडिएको काम वा शिक्षासँग जोडिएको पेसा, व्यवसाय, आफ्नो शिक्षामा पनि यसले सकारात्मक अवस्था बनाउँछ। यी दुईटै ग्रह सकारात्मक रहेका कारणले गर्दा यो महिनामा र सँगसँगै यही महिनामा मध्यम मध्यम किसिमको अवस्था रहेको छ। मङ्गल ग्रहको 17 गतेसम्म राम्रो अवस्था बनाउँछ, लाभ सुखम भन्दैछ। 18 गतेदेखि कमजोर रहेको छ र यस अर्थमा आर्मीमा, प्रहरीमा, साहसको काममा, होटल रेस्टुरेन्टमा, उत्पादन क्षेत्रमा फलाउने फुलाउने, पृथ्वी, ढुङ्गा, माटो, गिटी, बालुवासँग जोडिएको काममा अधिक मात्रामा काम तपाईँले 17 गतेभन्दा अगाडि नै गर्नुहोला। त्योभन्दा पछाडि चाहिँ गर्दै आएको कामलाई निरन्तरता दिने मात्रै हो, तर नयाँ काम सुरुवात नगर्नुहोला। सँगसँगै यो महिनामा तपाईँले पार्लरसँग र सँगसँगै स्त्री प्राधान्य कुराहरू र ढुङ्गा माटो गिटी बालुवाको कुराहरू, कुनै व्यवसायहरू सुरु गर्दै हुनुहुन्छ भने पनि राम्रो महिना रहेको छ, साइत हेरेर सुरुवात गर्न सक्नुहुन्छ यी राम्रा कामहरू पनि। र सँगसँगै यो महिनामा तपाईँका लागि बुध ग्रहले पछिल्लो समयमा राम्रो गर्दैछ। 15 गते पछि तपाईँका लागि राम्रो हुँदैछ। यसले चाहिँ हरियो परियो नर्सरीसँग जोडिएको काम, बोलीसँग जोडिएको काममा राम्रो अवस्था बनाउँछ बुध ग्रहले, यो कुरा विचार गर्नुहोला। सँगसँगै यो महिनामा धातुसँग जोडिएको, फोहोर मैलासँग जोडिएको रात्रिकालीन काममा चाहिँ अलिकति सजगता अपनाउनुहोला। यो शनि, राहु, केतु यी ग्रहहरू त्यति राम्रा छैनन्, यो कुरा रहेको छ भने तपाईँका लागि यो महिनामा राम्रा गतेहरू कुन कुन हुन् यो कुराकानी जोड्छौँ। यो महिनामा राम्रा गते 6 गते, 7 गते, 8 गते, 12 गते, 13 गते, 17 गते, 24 गते अनि 26 गतेहरू राम्रा गते हुन्। यी दिनहरूमा तपाईँले विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम पार्नुभयो भने बढी मात्रामा राम्रो। सँगसँगै यी मध्येमा पनि 17 गते र 24 गते विशेष राम्रो हो। जग्गा जमिनको काम गर्नुपर्छ, ठुलो लगानीको काम गर्नुपर्छ भने तपाईँलाई यी 17 र 24 गतेमा पारेर गर्नुभएको काम विशेष राम्रो हुन्छ। सँगसँगै यो महिनामा अलिकति सावधान हुनुपर्ने गते चाहिँ 1, 2, 10, 11, 27, 28 र 29 यी गतेहरू अलिकति सावधान हुनुहोला। यी गतेमा चाहिँ चन्द्रमाले त्यति साथ नदिएको, ग्रहको स्वामी ग्रह पनि त्यति राम्रो नभएको अवस्था भएका कारणले गर्दा सावधान हुनुहोला। घातबार पर्ने विशेष नराम्रो चाहिँ तपाईँलाई 11 गते पर्दैछ। 11 गतेको दिनमा अलिकति बढी नै सजगता अपनाउनु होला, बढी नै सावधानी अपनाउनु होला। केही दुर्घटना हुन सक्ने, ठुलो केही नकारात्मक अवस्था हुन सक्ने अवस्था रहेको छ, यो कुरा रहेको छ। सँगसँगै समग्रतामा तपाईँका लागि 75% राम्रो छ, 75% कम होइन। तपाईँका लागि यो राम्रो अवस्थालाई आत्मसात गर्नका लागि भगवानले आशीर्वाद दिनुहोस्। हाम्रो तर्फबाट तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। राम्रो काम गर्न सक्नुहोस्, राम्रो सोच्न सक्नुहोस्, राम्रो सबैको भलाइ गर्न सक्नुहोस्, यो कुराकानी राख्यौँ। र सँगसँगै यो महिनामा तपाईँका लागि चिट्ठा काट्न चाहनुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने 5, 6, 9 यी अङ्कहरू राम्रा अङ्क हुन्। तपाईँले चिट्ठा काट्न ओर्न पर्न ओर्न सक्ने सम्भावना रहेका र अलिकति सावधान हुनुपर्ने अङ्कहरू चाहिँ 1, 7 र 8 यी अङ्क त्यति राम्रा होइनन्। गते छुट्टै विषयको कुराकानी हो, छुट्टै प्रसङ्गको कुराकानी हो, तर अङ्क छुट्टै हो। तपाईँले हरेक समय यसको प्रयोग गर्न सक्नुहुन्छ। गते चाहिँ आत्मसात गरेपछि त्यो दिन लिने वा नलिने, त्यो दिन बार्ने वा के गर्ने भन्ने हुन्छ भने अङ्क चाहिँ हरेक समय तपाईँले प्रयोग गर्न सक्नुहुन्छ र राम्रा अङ्कलाई अझ बढी जगाउन सक्नुहुन्छ दान गरेर, सेवा गरेर। जस्तो कि 5 अङ्क, 6 अङ्क, 9 अङ्क राम्रा रहेका छन् भने 9वटा बिरुवामा 6 दिनसम्म 5 किसिमको कुनै चिज मल जल केही मिसाएर गर्नुभयो भने यो तिनटै अङ्क जागृत भए वा कुनै फल यति दिनसम्म यतिजनालाई बाँड्नुभयो भने राम्रो हुन्छ भनेर दानमुखी भावमा पनि तपाईँले गर्न सक्नुहुन्छ। र सँगसँगै नराम्रा अङ्कहरू चाहिँ 1, 7 अनि 8 यो अङ्कमा तपाईँले सावधान हुनुहोला। राम्रा अङ्कहरू दोहोरिनु तेह्रिनु आउनु धेरै राम्रो हो, नराम्रो अङ्कहरू आउनु धेरै नराम्रो हो। शून्य अङ्क सामान्य अङ्क हो, त्यसमा कुनै गुण दोष छैन, आउनु जानुसँग अगाडि पछाडिसँग त्यस्तो कुनै गुण दोष हुँदैन, यो कुरा बुझिदिनु होला। अब हामी जोड्छौँ। यो महिनामा तपाईँले सेतो रङको प्रयोग गर्नुभयो, सेतो रङ लगाएर अन्तर्वार्तामा जानुभयो भने बढी मात्रामा राम्रो रहन्छ। रातो रङको कमभन्दा कम प्रयोग गर्नुहोला। राशि स्वामीको रङ पनि सेतो रहेको छ र यो महिनामा ग्रहले पनि सकारात्मक अवस्था बनाएको छ तपाईँका लागि। यस अर्थमा सँगसँगै यो महिनामा तपाईँले विशेष काम बनोस् भन्ने चाहनुहुन्छ भने बिहिबार अनि शुक्रबार यो दुईटै दिनमा तपाईँले विशेष काम बनाउन सक्नुहुन्छ। शुक्रबार पनि तपाईँको राशि स्वामी बार हो र यो बारहरूमा तपाईँले नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लगानी गर्ने काम गर्नुभयो भने अधिक मात्रामा राम्रो हुन्छ। र विलासितासँग जोडिएको, व्यापार व्यवसायसँग जोडिएको, शिक्षासँग जोडिएको सेयर बजार किन्नुभयो भने अधिक मात्रामा राम्रो रहन्छ। र सँगसँगै अहिले किनेको सेयर 12 महिनासम्म दीर्घकालीन रूपमा राख्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने सँगसँगै सेयर बजारमा प्राइमेरी सेयर, साधारण सेयर किन्नुहुन्छ भने बिहानै किन्दा राम्रो हुन्छ। सेकेन्डरी मार्केटमा जानुहुन्छ भने मध्याह्नभन्दा पछि किन्दा बढी मात्रामा राम्रो रहन्छ। र यो महिनामा तपाईँको स्वास्थ्यसँग जोडिएर हेर्ने हो भने वात रोग भन्छ, कम्मरभन्दा मुनि गाँठागुठी दुख्ने, कटकट खाने यस्तो अवस्था आउन सक्छ, यो कुरा विचार गर्नुहोला। थोरै हल्का व्यायाम गर्ने कोसिस गर्नुभयो भने स्वास्थ्यमा सकारात्मक अवस्था देखिनेछ। र सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने गुरुजनसँग, आफूभन्दा उपल्लो व्यक्तिहरूसँग राम्रो सम्बन्ध रहन्छ। परामर्श लिँदै लिँदै काममा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। प्रेम वा दाम्पत्य जीवनसँग सन्दर्भ जोडेर हेर्ने हो भने समस्याको समाधान हुने महिना छ। वर्षौँदेखि देखिएको समस्या यो महिनामा तपाईँको समाधान हुन सक्छ, प्रयास गर्नुहोला। र सँगसँगै यात्रा गर्ने क्रममा चाहिँ अरू व्यक्तिका लागि यात्रामा जानुपर्ने हुन्छ, कसैको उपचारका लागि जानुपर्ने हुन्छ, कसैलाई पुर्याउन जानुपर्ने हुन्छ, कसैलाई लिन जानुपर्ने हुन्छ, अरू व्यक्तिका लागि यात्रा हुन सक्छ। यो कुराकानी रहेको छ भने शिक्षामा मन लाग्नेछ, पढौँ पढौँ, जानु जानु, यो पालि परीक्षा दिउँ, यो पालि पास गर्छु होला भन्ने एक किसिमको ऊर्जा प्रदान गर्दछ। यो राम्रो किसिमको कुराकानी हो। र सँगसँगै शिक्षा क्षेत्रकै व्यापार व्यवसायमा पनि राम्रो रहेको छ, यो कुरा रहेको छ। र शिक्षा क्षेत्रमै प्रवेश गर्छु म, निजामती कर्मचारी नभएर यतापट्टि शिक्षा सेवा आयोग अन्तर्गतको केही परीक्षाहरू दिन खोज्दै हुनुहुन्छ भने यो महिनामा विशेष राम्रो रहेको छ। प्रयास गर्ने कुरामा महिलाको सहयोगमा प्रयास गर्नुहोला। यो महिनामा शुक्र ग्रह पनि र स्त्री प्राधान्य ग्रह बलवान रहेका कारणले गर्दा महिलाको सहयोगमा काम गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। तपाईँ पुरुष हुनुहुन्छ भने पनि महिलाको सहयोगमा, महिला हुनुहुन्छ भने पनि महिलाको सहयोगमा। र सँगसँगै यो महिनामा सावधान हुनुपर्ने कुरामा चाहिँ आगोसँग एकदम जोगिनुहोला, एकदम सावधान हुनुहोला। र हे भगवान नराम्रो नहोस्, दुर्घटनामा नपरियोस् भनेर सम्झिनका लागि चाहिँ मन्दिरको परिक्रमा गर्नुहोला। कुनै पनि मठ मन्दिर तपाईँले देख्नुभएको चैत्य गुम्बा जे छ तपाईँले आस्थावान रहेर मजाले भित्र अन्तरात्माबाट हृदयबाट भगवानलाई सम्झिनु भयो भने मस्जिद सम्झिँदा पनि भयो, चर्च सम्झिँदा पनि भयो, मन्दिर जाँदा पनि भयो, भगवानले तपाईँ हामीलाई विभेद गर्नुहुन्न। सूर्य भगवानले हिन्दू हिन्दूलाई चाहिँ उज्यालो, अरूलाई चाहिँ अँध्यारो, हिन्दू हिन्दूलाई चाहिँ गर्मी, अरूलाई चाहिँ जाडो यस्तो बनाउनुहुन्न। भगवानहरू विभेदकारी हुनुहुन्न, तपाईँ हामी हौँ विभेदकारी। यो उसको, यो यसको, यो मेरो भगवान, यो त्यसको भगवान, यसको प्रसाद खान्छु, यसको प्रसाद खान्न, यसको टीका लाउँछु, यसको टीका लाउन, यो त हामी हौँ। यो सानो चित्त भएका भगवानले त्यसरी गर्नुहुन्न। सबैका लागि बराबर आशीर्वाद दिनुहुन्छ, बराबर दे उता दिएको दे गर्नुहुन्छ देवताले। त्यस अर्थमा सबै भगवान, सबै महापुरुषहरू, विशिष्टतम योगदान राख्नुभएका महापुरुषहरू, मोहम्मद, जिसस क्राइस्ट, भगवान गौतम बुद्ध विशिष्ट व्यक्तित्व हुनुहुन्छ। विशिष्ट व्यक्तित्वबाट विशिष्ट आशीर्वाद लिने हो। देवता भगवान, सूर्य भगवान, चन्द्र भगवान, जल देवता, अग्नि देवता सबैका लागि बराबर हुनुहुन्छ। सबैका लागि आशीर्वाद प्राप्त होस्, सबैका लागि सच चेतना प्राप्त होस्, हामीले यही कामना गऱ्यौँ यहीँबाट। र सँगसँगै त्यो गर्नुभयो भने दुर्घटनामा बच्न सक्नुहुन्छ, यो कुराकानी राख्यौँ। र सँगसँगै यो महिनामा भाग्य चम्काउनका लागि तपाईँले शुभ बेला विचार गर्नुहोला। शुभ बेला हामीले हाम्रो युट्युब च्यानलमा तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा दैनिक रूपमा राख्ने गरेका छौँ। भोलिको राशिफलमा कुन बेला शुभ छ, कुन बेला अशुभ छ, हामीले आज नै दिउँसो 1 बजेतिर राख्ने गरेका छौँ। हेर्न सक्नुहुन्छ, मनन गर्न सक्नुहुन्छ, योजना बनाउन सक्नुहुन्छ। सँगसँगै थप अवसर प्राप्त होस्, बढी मात्रामा जाँगर प्राप्त होस्, बढी मात्रामा काम गर्न सकौँ भन्ने मनसाय राख्नुहुन्छ भने तपाईँले शुक्रको मन्त्र ओम सुम शुक्राय नमः यो मन्त्रको उच्चारण गर्नुहोला। यो महिनामा शुक्र धेरै सकारात्मक रहेको छ। त्यही सकारात्मक ग्रहलाई फकाउने, त्यही ग्रहको मन्त्र पढ्ने, त्यही ग्रहबाट आशीर्वाद लिने, अधिक मात्रामा काम गर्ने, यति कुराकानी राख्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई कमेन्टमा लेखेर पठाउनुहोला। सँगसँगै हाम्रो ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानलमा तपाईँका जिज्ञासाका सटिक रूपमा उत्तर दिने प्रयास गर्छौँ हामी। र तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा दैनिक राशिफल, कुण्डली विश्लेषण आदि कुराहरू आउँछन्। नेपालका विभिन्न 24वटा एफएम स्टेसन, विभिन्न पत्रपत्रिका अनलाइनमा पनि प्रकाशित प्रसारित रहन्छन्। हाम्रा राम्रा कुराहरू ती माध्यमबाट पनि हेर्न सक्नुहुन्छ। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ, हामीले राख्ने कुराहरूमा के सल्लाह सुझाव छ तपाईँको, त्यो भनिदिनु होला। हाम्रो यो कामलाई अलि उत्साह प्रदान गर्नका लागि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन दबाउनु भयो र अल नोटिफिकेसनमा थिच्नुभयो भने हामीले राख्ने हरेक भिडियोहरू तपाईँ कहाँ छिटै प्राप्त हुनेछन्। यो कुराकानी रहेको छ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। विशेषतः अपाङ्गता भएका साथीहरू, दृष्टिविहीन साथीहरूसँग मिलेर काम गर्दैछौँ। तपाईँ पनि सहकार्यमा जोडिन सक्नुहुन्छ। हामी सँगै जाउँला, काहीँ केही खानाकुरा खुवाउँला वा केही चिज दिउँला, सहकार्य गर्न सकिन्छ। यो कुराकानी रहेको छ। विवाहका लागि जोडी खोज्ने काम गर्छौँ हामी। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा, प्रामाणिक रूपमा विवाहका लागि जोडी, पहिलो विवाह, दोस्रो विवाह जे होस् खोज्न सक्नुहुनेछ। यो कुराकानी रहेको छ भने सँगसँगै हामी काठमाडौँको सुकेधारामा हाम्रो कार्यालय रहेको छ। हामी प्राय अनलाइनमा तपाईँसँग चिना, कुण्डली, वास्तु सहित मुहुर्त हेर्ने र त्यसको जवाब दिने कार्यमा संलग्न रहन्छौँ। भाइबरमा हाम्रो मोबाइल नम्बर 9841405073, यही नम्बरमा भाइबरमा, वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ, पालो लिन सक्नुहुन्छ। पालै पालो हामी कुराकानीमा जोडिन सक्नेछौँ। विवाह, व्रतबन्ध, विवाहको दोष आदि कटाउने पूजा पाठहरू पनि हामी आधिकारिक रूपमा, प्रामाणिक रूपमा गर्दै आएका छौँ। सम्पर्क गर्न सक्नुहुन्छ। प्रविधिमा विशाल आचार्यज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ। तपाईँले सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।